नमस्कार। को अध्यक्षसँग जनता सञ्चार कार्यक्रम"को 36औं शृंखला आज मिति 2082 साल असार 1 गते आइतबार राति 10 बजेको छ। यो कार्यक्रममा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। आज 8 बजे नियमित रूपमा सञ्चालन हुने यो लाइभ कार्यक्रम प्रदेश सरकारको बजेट प्रस्तुतिकरण 5 बजेबाट 7 बजे सरेको र त्यो बजेट सुन्ने क्रममा ढिला हुने भएर मैले 10 बजे यो कार्यक्रम सञ्चालन गर्ने भनेर जानकारी गराएको थिएँ। सर्वप्रथम नरेन्द्र सिंह ठगुन्नाज्यूले चाहिँ 2082 साल 2 महिना 27 गते एउटा फेसबुकमा स्ट्याटस राखेर उहाँले के के जिज्ञासा राख्नुभएको थियो। यो प्रसङ्ग चाहिँ हाम्रो नौगाड गाउँपालिकाको होपरीगाड लघु जलविद्युत यो 4 दिन भयो लाइट आएको छैन, यसको मुख्य जिम्मेवार को हो भनेर, यो बत्ती बन्द हुनको कारण के हो भनेर सोध्नु भएको थियो। र मैले यसैलाई लिएर आएको छु। यो बत्ती बन्द हुनको कारण भनेको चाहिँ खासमा त्यो दिनको के रहेछ भने उसरी त अब यो विभिन्न कारणले अब नियमित जसो बन्द हुने गर्दछ। तर त्यो दिन चाहिँ त्योभन्दा पहिला चाहिँ हाम्रो बत्ती सञ्चालन भएकै अवस्थामा 2 नम्बर वडाको सुन्नोमुन्डोमा एउटा रुख ढालेर त्यसले चाहिँ तार चुडालेको होइन, त्यो भएर रहेछ। यता बत्ती चलेकै अवस्थामा यो मसिनको चाहिँ पूर्जा पनि उड्याएको रहेछ। अनि त्यसले गर्दाखेरि अब त्यो नजिक नपाइने, काठमाडौँबाट त्यो मगाउनु पर्दाखेरि अलि ढिला भयो भन्ने जानकारी मलाई प्राप्त भएको थियो। र अहिले चाहिँ त्यो सामान काठमाडौँबाट ल्याएर त्यो बत्ती बलिसके अवस्था हो। अर्को, आधारभूत अस्पतालमा बिरामी आएका छन्, लाइट नभएर चेक जाँचमा समस्या भएको छ। अध्यक्षजीले आउने आइतबार।